हामीले यिनीहरूलाई पश्चिम नाका, कञ्चनपुरको पश्चिम नाकाबाट पक्राउ गरेर लिएर आएका हौँ। अब सुरुमा हामीलाई पनि जानकारी भएअनुसार यिनीहरू नेपालभित्र छैनन् कि भन्ने जानकारी थियो। हामीले यसलाई निगरानी गरिरहेको थियौँ। पछि पछिल्लो दिनमा त्यो एरियामा देखिसकेपछि निगरानी बढाएका थियौँ। हामीले पनि इन्डियामै छन्, हामीले बुझेसम्म यिनीहरू इन्डियामै थिए जस्तो लाग्छ। तर पछिल्लो दिनमा अब यिनीहरूलाई सायद इन्डियातिर प्रहरीले खोजिरहेको छ, अब हामी यहाँ पनि सुरक्षित छैनौँ भन्ने यिनीहरूलाई सायद त्यस्तो केही लागेर नेपालतिर आउँदै गरेका हुन सक्छन्। त्यही सिलसिलामा त्यो पश्चिम नाकाबाट पक्राउ गरेर ल्याइयो। अब इन्डियासँगबाट पक्राउ गरेर ल्याउने भन्दा पनि अब हाम्रो एक लेभलको समन्वय त हुने गर्छ, उताको सेक्युरिटीसँग समन्वय त गर्छौँ, तर पनि पक्राउ हुने बखतमा चाहिँ हाम्रो निरन्तर एउटा निगरानी थियो त्यो एरियामा। त्यही सिलसिलामा यिनीहरू यतै पक्राउ परे। अब यो सुरुमा सबै मान्छे पक्राउ नपर्दा त हामीले को मुख्य अभियुक्त हो, को मान्छे योजनाकार हो भन्ने कुरा थोरै दुविधा थियो। तर यो पछिल्लो समयमा जब अजय पक्राउ परे त्यसपछि चाहिँ अजयहरू पनि यसको मुख्य भूमिकामै छन् भन्ने कुरा देखियो। अझै अब यिनीहरूसँग डिटेलमा यिनीहरूको सोधपुछ गर्न बाँकी छ। अब थप सोधपुछमा अन्य कुराहरू खुल्न पनि सक्छन्, त्यो हामी अनुसन्धानै क्रममा छौँ। यो पछि यिनले भनेअनुसार चाहिँ अब अजयमा मुख्य भूमिका देखिन्छ, यसमा आक्रमणमा मुख्य भूमिका निभाएको देखिन्छ। त्यो हामीसँग बोल्ने क्रम हुँदैछ, अझै हामीले अनुसन्धानकै क्रममा छौँ, त्यो कुराहरू खुल्ला। अब हामीले अहिलेसम्मको प्रारम्भिक अनुसन्धान गरे अनुसार चाहिँ अब यसको व्यक्तिगत दुश्मनी पनि हो र कोही मान्छेले अराए सिकाएको पनि हुनसक्छ भन्ने एउटा निष्कर्षमा पुगेका छौँ।
थियो अनि मेरो रिसिभ पनि थियो, मेरो रिसिभ साथसाथै मलाई अझ सिजन अधिकारीले यसरी चाहिँ
लगाएको थियो।
यसमा चाहिँ लक्ष्मी राईको भूमिका चाहिँ के हो? तपाईँ चिन्जान?
म उसलाई चिन्दिनँ।
सिजनले चाहिँ के भनेको थियो
अनि रमेश सिलवाल,
उसँग चाहिँ त्यो सिजन थ्रुले आयो।
ए रमेश सिलवालले सिजनलाई, सिजनले तपाईँले दियो
सिजन अधिकारीलाई चिनेको, सिजन अधिकारीको अनुसार चेन्ज भयो।
भने काम दियो, दुईवटा रिसिभी पनि भयो, काम पनि दियो।
काम।
फर्स्टमा मैले गर्दिनँ भनेको थियो, अनि पछि अनि यसमा दुई चार पैसा थपिदिन्छु भनेर
हजुर,
अनि सिजनले तपाईँले कति पैसा दिएको थियो?
कहिले 25,000 20,000 50,000 यसो गरेर 3.5 लाख रुपियाँ पैसा।
पछि 5 लाख पनि दिएँ भनेको रहेछ, के हो?
त्यो मेरो आफ्नै फ्यामिलीबाट
नै सिजनले चाहिँ तपाईँको आमालाई 5 लाख दिएको भन्ने हो र के भनेको?
त्यो छैन, त्यो
पैसा चाहिँ पाउनु त्यही 2-3 लाख मात्रै पाउनु कति पटक?
केही छैन,
तपाईँहरूले अनि चाहिँ के मार्ने उद्देश्यले नै हाने हो कि के हो?
त्यो मार्ने उद्देश्यले हाने होइन, के अरे हात खुट्टा मात्रै भाँचाउने भनेर।
अनि कति लामो टाइम रेकी गरेर धेरै टाइम देखिन्छ, कसरी रेकी गर्नु?
म जेलमा हुने दिनबाट नै मैले उसलाई के अरे प्लान गरेर थिएँ कि म यसलाई निक्लेर पनि हान्छु भनेर, अनि बरु पर्नु नै पर्छ पछि होइन हान्छु भनेर जेलमा हुँदा दिनबाट गरेँ मैले।
तपाईँहरूको त आफन्त जस्तो पनि पर्ने रहेछ, त्यस्तो किन रिसिभी हो?
त्यही पहिला उसले त्यस्तो व्यवहार गरे भएर हो होइन, उसको मनमा पनि त्यस्तै रहेछ। अब मैले त आफ्नै सोचेर गरेँ हो पहिला होइन। अब पहिला यही यस्तो प्रपोजल आउँदा पनि मैले इन्कारै गरेँ फर्स्टमा होइन। अनि खास मेरो व्यक्तिगत पर्सनल इस्यु भएको कारणले गर्दा अनि म अब त्यो बेला के अरे निक्लिनु साथै, जेलबाट निक्लिनु साथै मैले खोजेको पनि थियो। अनि म एक्लै अनि फाइनेन्सियली अलिकति त्यो बेला विकै थिएँ म जेलबाट निक्लिनु साथै। त्यो साथसाथै अनि मलाई त्यो अफर आयो। अफर आउँदाखेरि अनि त्यही 10-12 लाख रुपियाँ हात खुट्टा, हात र खुट्टा, एउटा हात कि खुट्टा मात्रै भने भएको छ नि।
कतिको अफर आएको थियो?
अनि मैले मेरो सोच चाहिँ त्यही थियो पहिला। अनि लास्टमा अनि उसले मैले इन्कार गरिदिइसकेपछि उसले अनि के अरे त्यसमा अलिकति अब 2-4 लाख रुपियाँ 2-3 लाख रुपियाँ म थपिदिन्छु भने भएर अनि मैले लास्टमा यसो सोचेँ पैसा।
तपाईँले कति बुझ्नुभयो पैसा चाहिँ? हजुर।